एउटा कविता जसको नाम टाट पल्टिएको वीर्य। यो शब्दहरूलाई अलिकति धैर्यताका साथ सुनिदिनु होला, अलिक फरक शब्दहरू पनि हुन सक्छन्, अन्यथा नलिनु होला भनेर पहिलाबाटै क्षमा चाहे। टाट पल्टिएको वीर्य। जङ्गबहादुरले हस्तमैथुन गर्दा भुइँभरि पोखिएको वीर्यबाट जन्मेका होइनन् छोराहरू उनको वंश चलाउन। जङ्गबहादुर ब्रह्म पनि होइन पसिनाबाटै सृष्टि गर्ने। जङ्गबहादुरले छोरा जन्माउन ठुलो युद्ध लडेका थिए। युद्ध जित्नलाई लडिन्छ अनि इतिहास जित्नेकै हुन्छ। तर हार्नेहरूको पनि त इतिहास हुन्छ नि। हार्नेहरूले इतिहासमा भूगोल हारे पनि समाज हारेनन्, संस्कार हारेनन्, संस्कृति हारेनन्। यसैले त म जीवित छु। युद्ध आज पनि जारी छ, सन्तान जन्माउने अनि सन्तान नजन्माउने युद्ध। बन्ध्याकरण विरुद्ध आमाको योनिसम्म पुग्न नै पाउँदैन बुवाको वीर्यहरू अचेल। सेरोगेट मदर आमाले छोरा र छोराले आमा चिन्न नै नपाउने विरुद्ध जारी छ पहिचानको युद्ध। निष्पट्ट अँध्यारो पोखिएको युग हो यो, निष्पट्ट अँध्यारो पोखिएको युग हो यो, जहाँ आकाश त कालो छँदैछ, धरती पनि कालो छ। यही कालो धरतीमा मेरो बाउ बाजेले जगाएको बिउ हाइब्रिडहरूको अतिक्रमणमा परेको छ। लोकल बरहरू गोरु हुन नपाई मासिन्छन् अनि गाईलाई डिब्बा डिब्बामा ल्याइएको महँगा विदेशी वीर्यहरूले कृत्रिम गर्भाधान गराइन्छ। के हाम्रो प्राकृतिक वीर्यहरू टाट पल्टेकै हो त? जङ्गबहादुर आज पनि लड्दैछ युद्ध टाट पल्टेको वीर्य विरुद्ध। धन्यवाद।